चिया खान आयो है, चिया खान आयो। ल चियाको तिन लाख छैन हेर्नु सुरुप पारेर
चिया खारे भने
चिया खान आयो है। हाम्रो अर्को साउ कि काजी। ल हामी दाजुभाइ जाँदैछौँ, भर्खर भर्खर नजिक नजिक आइपुग्नु लाग्यो। के गर्छ जसले जेसुकै भनौँ, बनाउनु त पर्ने हो त। भोलि के भन्ला भन्ने कुरो होइन नि त। लाइफस्टाइल भ्लग वाल्ल पऱ्यो। हेलो एभ्रिवान, के छ तपाईँहरूलाई सन्चै हुनुहुन्छ होला? हामीलाई के छ तपाईँहरूको नयाँ हालखबर? एकदम ठिक छ होला। आज चाहिँ म गहुँ काट्नका लागि खेतमा जाँदैछु। गहुँ काट्ने समय भइसक्यो, गहुँ काट्नु पऱ्यो नि होइन, खानु पऱ्यो, काम गर्नु पऱ्यो। काम गर्नको लागि जाँदैछु, बाटोमा हिँड्दैछौँ। अब दाजुभाइ हामी जाँदैछौँ आज। भाइ यता अगाडि छ, जाँदैछ। हाम्रो त खेत पनि तल छ, धेरै तल जानुपर्छ तल खेतमा। ल तपाईँहरूको दिन शुभ रहोस्। तपाईँहरूलाई मेरो भिडियो मनपर्छ भने लाइक कमेन्ट सब्सक्राइब गर्न नबिर्सनु होला साथीहरू। अनि तपाईँको दिन राम्रो होस्। तपाईँहरूले मेरो बाँकी भिडियोहरू पनि हेर्नुभयो होला, के कस्तो लाग्यो प्रतिक्रिया दिनुभएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद। यस्तै यस्तै एन्टरटेनमेन्ट रमाइलो भ्लगहरू, लाइफस्टाइलको भ्लगहरू आउँछ, तपाईँहरूले साथ दिनु होला, कमेन्ट गरिदिनु होला भन्दै अब चाहिँ हामी जाँदैछौँ, बाटोमा छौँ, हेर्न सक्नुहुन्छ बाटोको दृश्य यस्तो छ। ल के छ यहाँ हेर्नु नि त, कहाँ जानु लाग्यो हामी क्यामेरा? गहुँ काट्न जाँदैछौँ। काट्नै पऱ्यो नि, के गर्नु, खानु पऱ्यो भने त काट्नै पऱ्यो, काम त गर्नै पर्छ। काम नगरी दाम हुँदैन, दाम नगरी केही हुँदैन। Welcome back. तरकारी व्यवसाय पनि यहाँ राम्रो तरिकाले लाउनुहुन्छ। हेर्नुहोस् यस्तो फर्म बनाएर यहाँ चाइनिज तरकारीदेखि लिएर जापानिज तरकारीहरू, सागहरू यताउति सबै छ। आजको मौसम चाहिँ एकदम गर्मी गर्मी टाइपको छ। यहाँ धेरै रमाइलो बस्तीहरू छ, एकदम हेर्न लायक छ। बाटो हामी जाँदैछौँ। हाम्रो कान्छो भाइ हिँडेको हाम्रो एकजना अङ्कल आउँदै हुनुहुन्छ। अङ्कल नमस्कार, कता पुगिरहनु भयो? ए ठिक छ नि, चिया खानुभयो त? हस्। कता पुगिरहनु?
अब बाँकी।
भर्खर नजिक नजिक आइपुग्नु लाग्यो। अब आइपुग्न लागिसक्यो हाम्रो खेत नजिक नजिक, यहीँनिर छ खेत चाहिँ। तर यतातिर सबै गहुँ काटिसक्यो, गहुँ काट्ने चाहिँ हुँदैन भनेको छ, आज काट्दैछौँ। मम्मीले हँसिया हाँसी लिनु भएको छ छैन? मम्मी ल आइपुग्यो, हाँसी लिनु भएको छ छैन?
अनि हँसिया एउटा ल्यायो भने सुन्दैन, त्यत्तिकै हँसिया खोज्छ।
गहुँ पनि झरम्मा पाकिसकेछ।
मोबाइल त
मोबाइल त ल्याउनु पऱ्यो भने मोबाइल नल्याए त हुँदै हुँदैन।
एउटा त ल्याएछु, दुईटा।
हाँसी हातमा अब गहुँ काट्न सुरु गरेँ मैले। हे गाइस, ल ल मम्मी के भन्नु, गहुँ काट्न ढिला आयो भनेर रिसाउँदै हुनुहुन्छ के गर्नु, यस्तै छ। गहुँ काट्न त निकै छ हौ हाम्रो त गाइस, तलदेखि माथिसम्म। हाँसी हातमा हाँसी लिएर आएछौ के भन्ने। भर्खर आयो गहुँ काट्न।
ए हैसियत गर्ने आज
यो कर्म भूमिको आँगनमा चिया खान आयो है, चिया खान आयो।
आइज, चिया खान आइज।
ल
कर्मको उदाहरण प्रस्तुत गरेर देखाउँ।
चियाको चिन लागेको छ नि हेर त, सुरुप पारेर
चिया खारे भने
यहाँको धरती बाँझो छैन, यहाँको धरती बाँझो छैन, विकासको मल फुलाउँ, विकासको फुल फुलाउँ।
चिया खान आयो है हाम्रो अर्को साउ, साउ कि काजी।
यो कर्म भूमिको आँगनमा कर्मको उदाहरण।
हामीले चाहिँ फाइनल्ली गहुँ काटिसक्यौँ। अब गहुँ चुट्ने मेसिन आउँदैछ, मेसिन पनि आइसक्यो त्यहाँ। ल हामी तिन दाजुभाइ यहाँ अब गहुँ चुट्ने कार्यक्रम छौँ, मजदुर छौँ।
मजदुर छौँ हामी यहाँ, कडा कडा हेजौँ।
आइसक्यो मेसिन पनि, मेसिन यही हो।
कहाँ राख्ने यार?
1:40। कर्म भूमिको आँगन।
हाल्न के गर्नु?
के गर्नु पर्यो मैले? तिन धोक्रा गाउँ, तिन मुरी गाउँ आयो।
तिन मुरी।
के भन्नु छ तिन मुरी गाउँ आएकोमा?
केही भन्नु छैन बाला।
गाइज म चाहिँ घरमा आइसकेँ। घरमा आएर नुहाइधुवाइ गरेर चाहिँ बसिरहेको छु कपडा फेरेर। आज धान, आज के अरे गहुँ काटियो, गहुँ काटिसक्यो, घरमा ल्याएँ पनि। भाइ अब गहुँ काटियो। लाइक कमेन्ट सेयर सब्सक्राइब एक एक हान्नुपर्छ, सबैले सपोर्ट गर्नुपर्छ है त।